कहिलेकाहीँ जीवनलाई नयाँ ऊर्जा दिन धेरै ठुलो योजना चाहिँदैन। आजको यात्रा मलेसियाको सबैभन्दा सुन्दर ठाउँमध्ये एक क्यामरन हाइल्यान्डतर्फ। यो केवल एउटा यात्रा होइन, यो आफैलाई भेट्ने एउटा अवसर पनि हो।
यात्रा भनेको सजिलो हुँदैन, गाह्रो हुन्छ, तर एउटा बन्द कोठामा नभेटिने आनन्द चाहिँ यात्रामा भेटिने हुँदाखेरि जति गाह्रो भए पनि, जति थकित भए पनि मनमा आनन्द चाहिँ बेग्लै हुने रहेछ।
नमस्ते सबैलाई। गर्मी छल्नको लागि मैले चाहिँ मलेसियाको क्यामरन हाइल्यान्डमा जाँदैछु, जहाँ चाहिँ एकदमै चिसो हुन्छ, रमणीय स्थल छ, एकदमै गजब छ। आउनुहोस् जाउँ आज क्यामरन हाइल्यान्ड घुम्न।
Let's take E6 Elite Saint Long E1 Liberty.
यात्रा शुभ होस्। अहिले 9:18 भइरहेछ। सो मैले चाहिँ 242 किलोमिटर चाहिँ चलाउनु छ। 4 साढे 4 घन्टा चाहिँ लाग्ने भयो। अहिले लगभग 1:45 बजे पुग्ने देखाइरहेछ।
विदेशको जीवन बिहानदेखि साँझसम्म काम, जिम्मेवारी, समयसँग दौडिरहेको जीवन। कहिलेकाहीँ शरीरभन्दा धेरै थाकेको हुन्छ मन, अनि त्यही मनलाई आराम चाहिन्छ। यात्राले गन्तव्य मात्र देखाउँदैन, यात्राले हामीलाई आफूलाई पनि चिनाउँछ।
कति ट्राफिक हो।
यहाँ चाहिँ मैले एकछिन फ्युल चाहिँ रिफिल गरेँ, अनि त्यसपछि पानी पनि खाएँ, थोरै ब्रेक लिएँ मैले, किनकि आधाभन्दा बढी यात्रा चाहिँ सकिसकेको छ। अब त्यही भएर मैले यहाँ पहिलो मेरो चाहिँ रेस्ट लिएँ यहाँ। त्यसपछि बाटोमा फेरि हिँडेँ। यो हाइवेमा ट्राफिकहरू सबै ठाउँ त हुँदैन प्रायः चाहिँ, तर धेरै ठाउँमा ट्राफिक पनि भेटिराखेको थियो। विकेन्डको बेला भेटिनु सामान्य कुरा हो। अब एकछिनपछि मैले चाहिँ हाइवे यहाँबाट छोड्दैछु। यो यस्तो खालको फराकिलो बाटो हुँदैन, अब बिस्तारै साँघुरो हुँदै जान्छ। अनि त्यसपछि यो जङ्गलको बाटो भनौँ न, हाम्रो नेपालको जस्तै साँघुरो साँघुरो बाटो छ। अनि त्यसपछि यो बाटो चाहिँ जाँदाखेरि अलिक उकालो हुन्छ, तर थुप्रो मान्छेहरू हुन्छन्, रमाइलो हुन्छ जाँदाखेरि है। अनि त्यसपछि मजाले चाहिँ एकदमै धेरै टर्निङ भए पनि रमाइलो चाहिँ भइरहेको थियो, नेपालमै चलाएको जस्तो भइरहेको थियो। अनि मजाले मैले चाहिँ हिँडिराखेँ कन्टिन्यू कन्टिन्यू हिँडिसकेपछि अगाडि एकछिन तपाईँहरूले चाहिँ झरना देख्न सक्नुहुन्छ है। अब चाहिँ म एकछिन फेरि ब्रेक लिन्छु। यो चाहिँ झरना भएको ठाउँ हो। अनि यहाँ चाहिँ मलाई भोक लागिरहेको थियो, त्यही भएर मैले प्यानकेक चाहिँ लिएँ। बनाना प्यानकेक लिइसकेपछि म झरनातिर लागेँ। झरना एकदमै सुन्दर थियो, थुप्रो मान्छेहरू थिए। मैले चाहिँ चिसो पानीले मुख धोएँ, अनि त्यसपछि फ्रेस भएँ। यस्तो रमाइलो भयो, मजा आयो चिसो पानीले मुख धोएर। अनि सुन्दर दृश्य हेर्दै, अनि त्यसपछि पानी र बनाना प्यानकेक खाँदै आनन्द लिएँ, मजा आयो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, धारा पनि फ्रीमा कन्टिन्यू चलिरहेछ, कस्तो मजा।
जति माथि उक्लिँदै जान्छु मौसम बदलिँदै जान्छ, गर्मी हराउँदै जान्छ अनि चिसो हावाले मनलाई छुन्छ। यही क्षणका लागि त यति लामो यात्रा गरिन्छ।
अब 12 किलोमिटरहरू छ, 12। वाउ, धेरै राम्रो देखिरहेछ। अब चाहिँ दर्शन गरे। वाउ, Selamat datang Cameron Highland आइसक्यो। A beautiful place. Yes. धेरै राम्रो गार्डनहरू बनाएको छ। 4 घन्टाभन्दा बढी यात्रा गर्दाखेरि नथाकिने कुरै भएन, थाकिसकेको थियो। त्यही भएर चाहिँ म होटल खोज्नतिर लागेँ। अनि त्यसपछि होटल अलरेडी बुक गरिसकेको थिएँ, त्यही भएर म होटलमा चाहिँ जानलाई हतार हतार म फ्रेस हुन्छु अनि बल्ल चाहिँ घुम्न निस्किन्छु भनेर त्यसपछि म यहाँ होटेल चाहिँ बल्ल भेटेँ।
435.
435.
Yep.
5 80
80 14 11.
From where? Nepal.
Nepal.
Nepal. This is government tax.
10.
ल अब क्यामरन भ्याली टी हाउसमा जान लाग्यो। टक्क चिसो चिसो मौसम छ, केटाहरू सबै पिङ्क।
Thank you.
बग्गीमा गएपछि 20 रिङ्गेट रे, हिँड्दै गयो भने 4 रिङ्गेट। Wow beautiful.
पहिलो पटक यो दृश्य देख्दा केही क्षण म बोल्नै सकिनँ। हरियाली, शान्त वातावरण, बादल अनि चिसो हावा, सबै कुरा मिलेर एउटा सुन्दर चित्र जस्तै लागिरहेको थियो।
त्यहाँ चाहिँ एटिभी लड्यो बिचरा है, त्यहाँनिर यति स्पिड उ गरेर एकैचोटि लड्यो। सनराइज यतिखेर भइसकेको छ, तर भ्यू पोइन्ट पुरो आइकोनिक भ्यू पोइन्टहरू छन् अनि टुरिज्म स्पोटहरू, त्यो स्पोटहरूमा जान्छु। आज पनि रमाइलो हुन्छ भन्ने लागिरहेछ। हेलो क्यामरन, कहाँ जाने हो अब? यस्तै गाह्रो हो, काठमाडौँमा हिँडे जस्तै लागिरहेछ। म त हेर्नै पान्न केही पनि, दायाँ बायाँ हेऱ्यो कि गयो, चिसो भइसक्यो। सेम काठमाडौँको भाइब, यस्तै खालको चिसो छ, बाटो पनि उस्तै छ। एउटा गाडी त वहाँ छ खोलामा, थानकोटको उकालो जस्तै लागिरहेछ। ठाउँ चाहिँ रमाइलो छ, सबै स्ट्रबेरी फार्महरू टिप्ने लिने त्यस्तै त्यस्तै रहेछ। प्राय चाहिँ यो गार्डनहरू, बाटो कति भुलिन्छ भुलिन्छ के, यहाँ बाटो लास्टै साँघुरो छन्। खत्रोको खेलाडी, नेपालको बाटो जस्तै छ के, पोखरातिर हिँडे जस्तै लागिरहेछ सेम। यो विदेशको सरङकोट हो, पोखराको चाहिँ होइन। सनराइज हेर्न नपाए पनि रमाइलो चाहिँ रहेछ ठाउँ। सनराइज हेर्न पाउनु नपाउनु आफ्नो ठाउँमा छ, भ्यू हेर्नु चाहिँ मजाको कुरा हो कि। The important is view, not important about the sunrise. Tea estate रहेछ यहाँ पनि नि, यस्तो गजबको। म त टी स्टेट छैन कम छ भने त के को कम हुनु, धेरै रहेछ नि टी स्टेट। यता पनि रहेछ।
पर गाह्रो छ स्थिति। यहाँ प्राय ट्रक लिएर आउने रहेछन्। कस्तो राम्रो रहेछ, म त मक्खै परिगएँ। कति राम्रो ठाउँ। ए मेरो डेस्टिनेसन त आइगयो। ओ के
अचम्म लाग्यो, यहाँ उभिँदा मलाई नेपालको गाउँको सम्झना आयो।
राम्रो रहेछ ठाउँ चाहिँ।
मौसम उस्तै, हरियाली उस्तै, पहाड उस्तै, अनि त्यो शान्त वातावरण। केही क्षणका लागि म मलेसियामा छु भन्ने नै बिर्सिएँ।
Let's go. चस्मा नलाएर अघि नै केही देखेको थिएन, थाहा थिएन आँखामा पर्छ भनेर। यस्तो राम्रो भ्यू छ कि के भन्ने, धेरै राम्रो। इलाम आज जस्तै भयो के। कसले हो फोन गरेको रहेछ। भिजिटर पार्किङ यता। अब चाहिँ चिया खान चाहिँ जान लाग्यो त टक्क। आज म हाउसमा चाहिँ चिया कहिले नखाने मान्छे, खासै ग्रिन टी चाहिँ खान्छु होइन, अरू टक्क चिया खान जाँदैछु। चिया खाने ठाउँ चाहिँ यतापट्टि। चिया खाने कार्यक्रम पोसिबल होला जस्तो छैन, उहीँ हुन्छ नहोला जस्तो लाग्यो। Not possible. घन्टौँ लाग्छ। उकालो चाहिँ हुने रहेछ, उकालो चाहिँ कार जान नपाउने, यता बाइक चाहिँ जान पाउने रहेछ। त्यो ठाउँमा अलिक गाह्रै हुन्छ होला कारलाई। हो गजब कालै रहेछ धेरै। सबै मिस्टिङ भइराखेको रहेछ, त्यही भएर पुरै पानी फालिराखेको रहेछ। ओ यो रहेछ स्ट्रबेरी फार्म। थोत्रो बाइक त तान्दैन यहाँ, गाह्रो छ होइन।
We cannot go with the motor.
Oh, cannot go.
No, we had to pay a cat tour
Oh, we need to register.
to go up. Ils ne sont pas autorisés. Donc on attend de voir. Faut sortir aussi, quoi. Bah après, il y a pas de.
Motorbike cannot go up, yeah. Okay. Motorbike. You want to walk? You can walk.
Okay, and after, when we want to come back.
Okay.
चाहिँ हिँड्दै जानुपर्छ भनिरह, त्यो बाइक चाहिँ पार्क गरेर। तर एउटाले भन्छ मिल्दैन, खै के हो के हो, माथि गएर थाहा हुन्छ मिल्ने हो कि होइन। छ यही रहेछ। ल माथि जान लागेको अब चाहिँ टक्क।
Mona Didi.
Mona Didi, 6 menit cantik.
Observation deck माथि रहेछ।
We found the dead body. Happens very often over here. So
Land Rover. फ्रीमा मोसी फरेस्ट घुम्यो। एकदमै महँगो पैसा लाग्ने रहेछ, तर पैसा बचाउने भन्दा पनि बाइकमा जान मिल्छ भनेर आइएको। लास्टमा बाइक त जान नमिल्ने रहेछ, यिनीहरूको आफ्नो मात्रै मिल्ने रहेछ। ओ सबै ड्राइभरहरू हेरेको हेरे भए। फ्रीमा घुमेर आएको त्यो अघि कुहिरीहरू थियो एउटा, तिनीहरूको कारणले म पनि घुम्न पाएँ। अब के छ थाहा छैन, यहीँ त पनि एकदमै दामी भ्यू छ यो टी स्टेट। अब म चाहिँ फर्किन लाग्छु। सो यो अर्को चाहिँ स्ट्रबेरी फार्म छ, त्यसमा चाहिँ जान लागेको। 12 बजे पुग्ने देखाइरहेछ, आधा घन्टा। खासमा यो जम्मा 3 किलोमिटर छ, 3.5, तर चाहिँ जाम भएर चाहिँ यस्तो खालको अहिले जाम हुन्छ नि त। धेरै राम्रो भ्यू छ यो नि त, कस्तो राम्रो, नेपालमै घुमे जस्तै लागिरहेछ यहाँ चाहिँ। धेरै मजा, आफ्नै गाउँघर जस्तै। सो रिफ्रेस हुने एउटा राम्रो ठाउँ भनौँ न। दामी यो चियाबारी। दामी दामी। It's amazing. Range Rover, wow, दामी भ्यू छ। Bye bye. सबै रेन्ज रोभर डिफेन्डरहरू मात्रै रहेछ। यो पनि डिफेन्डर। Okay okay okay, Jalan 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 भनेको हिँड्ने हिँड्ने चलाउने चलाउने भन्ने हो कि। Danger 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 zone. ल फस्यो, न यता न उता भएन। मुलाहरू के गरेको यस्तो? कमसेकम साइड लगाइदिए हुन्छ नि गाडीहरू, साइडै लगाएन, जाँदैन हो यो त, not possible. उसले स्कुल बसको कारणले यो जाम परे रहेछ। आउँदैछन् मान्छेहरू, सबै डिफेन्डर मात्रै रहेछ।
विदेशमा बस्ने हामी धेरै नेपालीहरूको लागि यस्ता ठाउँहरू केवल घुम्ने ठाउँ होइनन्। यस्ता ठाउँहरूले घर सम्झाइदिन्छन्, परिवार सम्झाइदिन्छन्, बाल्यकाल सम्झाइदिन्छन् अनि फेरि नयाँ ऊर्जा लिएर काममा फर्किने शक्ति दिन्छन्।
टिपेको गर्नुपर्ने छ।
Berapa orang?
Dua orang.
Dua orang. Satu bakul dua orang boleh masuk. Setengah kilo 40 ringgit.
Setengah kilo 40. Kalau ini?
Ini setengah kilo.
Setengah kilo berapa?
Ini sini beli 30 ringgit.
Oh, itu 10 ringgit ekstra lah.
Iya.
Kalau sendiri.
Sampai pada line sini setengah kilo. Sampai line itu ya.
Sini ya? Oke.
Nanti peti lebih bayar lebih kurang kita tambah.
Oke.
40 bayar dulu.
Right. Strawberry farm हो चाहिँ यसमा भिजिट गर्न लागेको प्रो ग्रुपमा छ, त्यही भएर उनीहरूलाई भनेको। ओके या ओके छैन, सब टिपिसक्यो क्या। यति टिपे, अब यति टिपेर जाउनु लाग्यो। अब त्यहाँ तौल छ, उनीहरूले वेट गरेर यदि धेरै रहेछ भने एक्स्ट्रा पैसा लिन्छ। ल्याइयो टिपेर।
Ada bang?
Boleh petik eh?
Boleh bang. Kalau tak ada buah saya tutup untuk petik bang.
Oh ya.
So, berapa orang nak masuk bang? Kalau kopi எத்தனை பேர்
Tambah 3 ringgit.
3 ringgit.
Lebih 3 ringgit.
Berapa ringgit seorang kalau masuk?
Satu bakul untuk dua 11 kira dewasa.
11.
Thank you.
Kita kira budak bawah 10 umur saja.
सबै एक्टिभिटी सक्यो अनि हिजो खाना खाएको सिङ चपाटीमा फेरि जान लागेको खाना। अब अन्त खाना पाइँदैन, त्यहाँ खाना खाएर हिँड्ने हुन्छ। सो ओभरअल एकदमै मजा आयो, रमाइलो भयो। सो सबै एक्टिभिटी सक्सेस भयो र एकदमै फ्यान्टास्टिक पनि भनौँ न। वेल प्लान त थिएन, त्यही पनि जे जस्तो भए पनि राम्रो, सबै कुरा राम्रो भयो।
मान्छेहरू भर्खर गइरहेछन् कति धेरै। सो कतिपय फर्किन लागेछन्। होलिडेको लागि एकदमै राम्रो destination, it's the best destination for the holiday, किनकि मान्छेले पैसा कमाउनु मात्रै है यहाँ एउटा फल्टे छ अल्झा। मान्छे स्ट्रेस हुन्छ, सहर बजारबाट टाढा आएर यसरी चाहिँ घुम्नु एउटा चाहिँ राम्रो टुरिस्ट एट्र्याक्सन होइन हुनु पनि राम्रो हो। सो हामी बाहिर बस्ने विदेशमा बस्ने मान्छेलाई चाहिँ सबै कुराहरू म सधैँ भन्ने गर्छु, स्ट्रेस हुन्छ धेरै, फ्यामिलीभन्दा टाढा हुन्छौँ, थुप्रो कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, कहिले कम्पनीको तनाव, कहिले कामको तनाव, कहिले के को तनाव होइन, हरेक चिज हुन्छ। त्यसलाई चाहिँ हामीले रिफ्रेस गर्नको लागि र आफ्नो हरेक कुराहरू ब्यालेन्स गर्नलाई यस्तो एक्टिभिटीहरू अथवा चाहिँ गर्नुपर्ने हुन्छ। धेरै बाइक नै भयो भने यहाँ कार धेरै भएर।
आजको यात्रा केवल 540 किलोमिटर मोटरसाइकल चलाएको कथा थिएन। यो मनमा आराम दिने यात्रा थियो, काम र जीवनबीच सन्तुलन खोज्ने यात्रा थियो, नयाँ ठाउँ देख्ने, नयाँ अनुभव बटुल्ने अनि आफूलाई फेरि नयाँ ऊर्जा दिने यात्रा। जीवनमा पैसा कमाउनु आवश्यक छ, तर कहिलेकाहीँ आफ्ना लागि केही समय निकाल्नु पनि त्यत्तिकै आवश्यक हुन्छ, किनकि सुन्दर सम्झनाहरू कुनै बैंक खातामा जम्मा हुँदैनन्, ती केवल हाम्रो मनमा बसिरहन्छन्। यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने एकपटक क्यामरन हाइल्यान्ड अवश्य घुम्नुहोस्। सायद तपाईँले पनि यहाँ आफ्नै गाउँको झल्को पाउनुहुनेछ। आजको यात्रा यत्तिकै, अर्को यात्रामा फेरि भेटौँला। धन्यवाद।